शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
हामी सञ्चालन गर्न गइरहेका छौँ। आजको यस धान दिवस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि बाणगंगा नगरपालिका वडा नम्बर 11 मा रहेको लक्ष्मी कृषक समूहका अध्यक्ष सोमरानी थारूज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस धान दिवस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन पूर्व प्रदेश स्वास्थ्य मन्त्री तथा प्रदेश सभा सदस्य श्री माननीय विष्णु प्रसाद पन्थीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि बाणगङ्गा नगरपालिकाका नगर प्रमुख आदरणीय श्री चक्रपाणी अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन बाणगङ्गा नगरपालिकाका नगर उपप्रमुख आदरणीय श्री रिता कुमारी चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन बाणगङ्गा नगरपालिकाका प्रमुख प्रशासक अधिकृत आदरणीय श्री भक्तिराम मरासिनीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 11 का वडा अध्यक्ष आदरणीय श्री नरेन्द्र प्रसाद चौधरीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बाणगङ्गा नगरपालिका कृषि विकास शाखाका शाखा प्रमुख कृषि विकास अधिकृत लेसबहादुर केसीज्यूलाई चाहिँ आसन ग्रहणको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ प्रशासकीय अधिकृत केशव राज भट्टराईज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ प्रशासकीय अधिकृत शान्तराज आचार्यज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रशासकीय अधिकृत मदन घिमिरेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिक्षा अधिकृत रोशन घिमिरेज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सूचना प्रविधि अधिकृतज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब म पनि नयाँ नयाँ भएको हुनाले सबैलाई नगरेको हुन सक्छु। उपस्थित सम्पूर्ण शाखा प्रमुखज्यूहरूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले चाहिँ विभिन्न सङ्घ संस्था कार्यालयबाट चाहिँ अतिथिको रूपमा चाहिँ हामीले बोलाएका थियौँ। त्यसै गरी चाहिँ इलाका प्रशासन कार्यालय, त्यसै गरी इलाका प्रशासन कार्यालयबाट पनि बोलाएका थियौँ, आज देखिनु भएको छैन। त्यसै गरी चाहिँ उद्योग वाणिज्य सङ्घका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी व्यापार सङ्घ कपिलवस्तुका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नागरिक समाजका अध्यक्ष अर्जुन प्रसाद पोखरेलज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ओदारी प्रहरी पोस्टका प्रमुखज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गाउँका बडगर भदै थारूज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँ पाल्नुभएका सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, त्यसै गरी विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू उपस्थित त्यसै गरी उपस्थित सम्पूर्ण सञ्चारकर्मीज्यूहरू, त्यसै गरी विभिन्न कृषक समूह सहकारीबाट पनि हामीले आमन्त्रण गरेका थियौँ उहाँहरूलाई पनि, त्यसै गरी चाहिँ टोल विकास संस्थाका सम्पूर्ण प्रमुख तथा प्रतिनिधिज्यूहरूलाई पनि एक मुष्ट म आसन ग्रहणको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय गानमा सहभागी भइदिनु हुन सम्पूर्ण अतिथिज्यूहरूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यसै गरी चाहिँ आजको हाम्रो यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिहरूलाई खादा र जमराबाट स्वागत गरिदिनु हुनको लागि लक्ष्मी कृषक समूहका लक्ष्मी थारू, रूपा थारू र सविता थारूज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। ए, म चाहिँ उहाँलाई अतिथि भन्नुभएको छ कि त्यसै गरी जलवायु मैत्री प्रविधि धानमा आत्मनिर्भरता र समृद्धि 23औँ राष्ट्रिय धान दिवसमा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत मन्तव्य तथा यस धान दिवसको बारेमा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि चाहिँ बाणगंगा नगरपालिका कृषि विकास शाखाका शाखा प्रमुख लेसबहादुर केसीज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक देवीराम बेलबासेज्यू। जलवायु मन्त्री प्रविधि धानमा आत्मनिर्भरता र समृद्धि मूल नाराका साथ हामी 23औँ राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2083 मनाउन गइरहेका छौँ। 23औँ राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 83 कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि लुम्बिनी प्रदेश पूर्व स्वास्थ्य मन्त्री तथा प्रदेशसभा सदस्य माननीय विष्णु पन्थीज्यू, विशिष्ट अतिथि बाणगंगा नगरपालिका नगर प्रमुख चक्रपाणी अर्यालज्यू, विशिष्ट अतिथि नगर उपप्रमुख रिता कुमारी चौधरीज्यू, विशिष्ट अतिथि प्रमुख प्रशासकीय अधिकृत श्री भक्तिराम मरासिनीज्यू, नागरिक समाजका अध्यक्षज्यू, उद्योग वाणिज्य सङ्घका प्रतिनिधि शालिग्राम भूषालज्यू, वडा अध्यक्ष 11 वार्ड नम्बर 11 नरेन्द्र प्रसाद थारूज्यू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्था प्रमुख प्रतिनिधि तथा पत्रकार, शाखा प्रमुख तथा कर्मचारीज्यूहरू, सुरक्षाकर्मी, कृषक समूह सहकारी तथा अध्यक्ष वा प्रतिनिधि लगायत उपस्थित सम्पूर्ण कृषक आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक स्वागत एवं नमस्कार गर्न चाहन्छु। आज हामी असार 15 को दिनमा छौँ। कृषकहरूको महत्त्वपूर्ण दिन हो आजको दिन। भनिन्छ मानो रोपेर मुरी फलाउने दिन भनेर पनि हाम्रो चाहिँ किंवदन्तीहरू रहेका छन्। यसै अनुसार धान नेपालको पहिलो खाद्यान्न बालीको रूपमा रहेको छ। हरेक नेपालीको सामाजिक, आर्थिक तथा सांस्कृतिक जीवनसँग गाँसिएको छ। तसर्थ हाम्रो समाजको प्रत्येक सांस्कृतिक कार्यक्रममा धानको प्रधानता रहेको पाइन्छ। जन्मदेखि मृत्युसम्मका कर्ममा तथा वर्षभरि मनाइने विभिन्न चाडपर्वमा समेत धानको प्रयोग अपरिहार्य हुने भएकोले धान हाम्रो खाद्यान्न मात्र नभएर संस्कृतिको धरोहर पनि हो। समुद्री सतहबाट तराईमा 60 मिटर, झापाको केचना कवलदेखि संसारको सबभन्दा उच्च स्थान जुम्लाको सुमचौरमा 3050 मिटर उचाइसम्म धानको खेती गरिन्छ। नेपालका 41,31,000 कृषक घरधुरीमध्ये 27,65,000 घरधुरी धान खेतीमा आबद्ध रहेका छन् र कुल खेती गरिएको जमिनमध्ये 54% धान खेती हुने गरेको छ। कृषि ग्रास्त उत्पादनमा धान बालीको करिब 13% हिस्सा रहेको तथा कुल खाद्यान्न बाली उत्पादनमा धान बालीको हिस्सा 50% रहन आउँछ। राष्ट्रिय अर्थतन्त्रलाई चलायमान बनाउन समेत धानले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको देखाउँछ। धानको बहुआयामिक महत्त्व तथा यसको उत्पादन र उत्पादकत्व वृद्धि तथा व्यवसायीकरणलाई प्रवर्धन गर्ने उद्देश्यका साथ आर्थिक वर्ष 2061-62 देखि असार 15 राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाउन थालिएको हो। यसै सन्दर्भमा नेपालको आवश्यकता र प्राथमिकताका आधारमा विभिन्न नाराहरू तय गर्दै गर्ने सिलसिलामा यस वर्ष नेपालको धान उत्पादन प्रणालीलाई नवीनतम प्रविधिमा आधारित बनाई देशलाई खाद्य सुरक्षा र सुरक्षामा सक्षम र धानमा आत्मनिर्भर बनाउने दीर्घकालीन रणनीति लिई राष्ट्रिय धान दिवसको नारा जलवायु मैत्री प्रविधि धानमा आत्मनिर्भरता र समृद्धि तय गरिएको छ। अब 81-82 को नेपालभर 14,20,636 हेक्टर क्षेत्रफलमा धान खेती भई 59,55,476 मेट्रिक टन धान उत्पादन भएको पाइन्छ। विगत 5 वर्षमा धान बालीको उत्पादकत्व 3.80 मेट्रिक टन प्रति हेक्टरबाट वृद्धि भई 4.19 मेट्रिक टन प्रति हेक्टर भएको पाइन्छ। पछिल्ला वर्षहरूमा धान बालीको क्षेत्रफल क्रमशः घट्दै गए तापनि गुणस्तरीय बिउ बिजन तथा मलखाद प्रयोगमा वृद्धि, यन्त्रीकरणको प्रयोग तथा प्रविधि प्रसारको कारण उत्पादकत्वमा आएको वृद्धिले धान बालीको कुल उत्पादन वृद्धि भएको छ। नेपालमा करिब 70 लाख मेट्रिक टन धान आवश्यक रहेकोमा विद्यमान उत्पादनको आधारमा करिब 10 लाख मेट्रिक टन अपुग हुने देखिन्छ। यसै गरी बाणगंगा नगरपालिकामा 8,830 हेक्टरमा खेती भई 41,501 मेट्रिक टन धान उत्पादन भएको पाइन्छ। विश्वव्यापी समस्याको रूपमा रहेको जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण गरी धानको उत्पादन दिगो र उच्च कायम राख्न सक्नु आजको ठुलो चुनौती रहेको छ। तसर्थ जलवायु अनुकूलित जात तथा जलवायु सिँचाइ प्रविधि मार्फत जलवायु अनुकूलित प्रविधि विकासमा थुप्रै प्रयासहरू सुरु गरिएको छ। धानको उत्पादनलाई दिगो र उच्च कायम राख्नको लागि हालसम्म नेपालमा तराईको लागि सूचीकृत गरिएका खुल्ला सेचित 13वटा जलवायु अनुकूलित जात सहित जम्मा 161वटा धानका जातहरू सिफारिस भइसकेका छन्। जलवायु अनुकूलित जात विकास अन्तर्गत सुक्खा तथा अर्धसिंचित अवस्थामा सहन सक्ने 6वटा, डुबान सहन सक्ने 7वटा गरी 13 धानका जातहरू समेत विकास भई कृषकका माझ लोकप्रिय भएका छन्। जलवायु मैत्री प्रविधिले जलवायु परिवर्तनका प्रभावहरूसँग अनुकूलन गरी हरितगृह ग्यासको उत्सर्जनलाई कम गर्ने, धान उत्पादनमा वृद्धि गर्ने तथा खाद्य सुरक्षालाई सुनिश्चित गर्ने गर्दछ। जलवायु अनुकूलन भन्नाले बदलिँदो वातावरणसँग मिल्दो हुने गरी प्रविधि विकास गर्ने भन्ने बुझिन्छ। खडेरी भएको क्षेत्रमा खडेरी सहन सक्ने धानका जातहरू जस्तै सुक्खा धान 1, सुक्खा धान 2, सुक्खा 3, सुक्खा धान 4, सुक्खा धान 5 र सुक्खा धान 6 विकास गरिएको छ। त्यसै गरी धेरै डुबान हुने ठाउँमा स्वर्ण सबवान, साँबा मन्सुली सबवान, गङ्गासागर 1, गङ्गासागर 2 एवं सुक्खा तथा डुबान दुवै सहन सक्ने बगुणी 1 र बगुणी 2 जस्ता जातहरू उन्मोचन गरिएको छ। छरुवा धान खेती प्रविधि, सौर्य ऊर्जामा आधारित सिँचाइ प्रविधि तथा एकीकृत खाद्य तत्त्व व्यवस्थापन मार्फत हरितगृह ग्यासको उत्सर्जन कम गरी जलवायु परिवर्तन अनुकूलनको मार्गचित्रमा अगाडि बढ्ने प्रयास गरिएको छ। आजको दिन जलवायु मैत्री प्रविधि धानमा आत्मनिर्भरता समृद्धि मूल नाराका साथ विभिन्न सरकारवालाहरूसँग समन्वय तथा सहकार्यमा 23औँ राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2083 देशभर विभिन्न स्थानीय तह तथा स्थानमा मनाइँदैछ। यसै गरी बाणगंगा नगरपालिकामा पनि हामी श्री लक्ष्मी कृषक समूह बाणगंगा 11 ओदारीको समन्वयमा 23औँ राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 83 मनाउन गइरहेका छौँ। अन्त्यमा आजको महत्त्वपूर्ण कार्यक्रममा आफ्नो व्यस्त समयको बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथिहरू, अतिथि, विभिन्न सङ्घ संस्था प्रमुख प्रतिनिधिज्यूहरू, पत्रकार, सुरक्षाकर्मी, कृषक समूह सहकारी अध्यक्ष तथा प्रतिनिधि लगायत सम्पूर्ण उपस्थित कृषक आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा पुनः हार्दिक स्वागत गर्दै बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार, जय कृषि, जय किसान।
सरलाई धेरै धेरै धन्यवाद। हाम्रो राष्ट्रिय धान दिवसको बारेमा तथा यहाँ पाल्नुभएका सम्पूर्णलाई स्वागत गरेर गइसक्नु भएको छ। र हाम्रो चाहिँ केही अतिथिहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। बाणगंगा नगरपालिका वडा नम्बर 11का वडा सदस्य इमकला केसीज्यूलाई चाहिँ म आसन ग्रहणको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 11कै वडा सदस्य सावित्रा विकेज्यूलाई पनि आसन ग्रहणको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य वाजबुल नाइज्यूलाई पनि आसन ग्रहणको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी रविबहादुर काफ्लेज्यूलाई पनि म आसन ग्रहणको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमलाई चाहिँ पानसमा बत्ती बालेर यस कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनको लागि चाहिँ म प्रमुख अतिथि पूर्व प्रदेश स्वास्थ्य मन्त्री तथा प्रदेश सभा सदस्य माननीय विष्णु पन्थीज्यूलाई चाहिँ अनुरोध गर्दै सम्पूर्णलाई चाहिँ सहभागी भइदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रमुख अतिथिज्यूबाट चाहिँ हाम्रो कार्यक्रमको चाहिँ उद्घाटन भइसकेको छ। हाम्रा प्रमुख अतिथिज्यूको कार्यव्यस्तताको कारणले गर्दाखेरि उहाँ बाहिर जानुपर्ने भएको हुनाले चाहिँ आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो 23औँ धान दिवस समारोहका अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालज्यू, उपप्रमुख रिता अर्यालज्यू, उपप्रमुख रिता चौधरीज्यू, अलि हतार हतार भएको हुनाले छिटो चाहिँ अर्यालै भयो। प्रमुख कार्यकारी अधिकृत भक्तिराम बरासनीज्यू, वडा अध्यक्ष नरेन्द्र चौधरीज्यू र सम्पूर्ण वडा सदस्यज्यूहरू, समाजसेवी रवि काफ्लेज्यू, नगरपालिकाका सम्पूर्ण कर्मचारी साथीहरू र सबै यो दिवस मनाउनु आउनुभएका आदरणीय किसान दाजुभाइ दिदीबहिनीहरू, सबैमा मेरो हार्दिक न्यानो अभिवादन र नमस्कार छ। सर्वप्रथम म यो 23औँ धान दिवसको उपलक्ष्यमा म सम्पूर्ण स्पेसल्ली बाणगंगा नगरवासी आदरणीय जनसमुदायलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। बाणगंगा यसै पनि हाम्रो 10वटा स्थानीय सरकारहरूमध्ये सबैभन्दा धेरै सिँचाइ सुविधा पुगेको, यद्यपि सिँचाइका हाम्रा आफ्नै समस्या छन्, तर तुलनात्मक हिसाबले कपिलवस्तुको सबै र मलाई लाग्छ तराईको एउटा सिँचाइमा बढी सुविधा भएको ठाउँ हो। र यो ठाउँमा धान प्रमुख बालीको रूपमा रहेको छ र यसलाई अझै हामीले आधुनिक तरिकाले खेती गरी सिँचाइ सुविधा उपलब्ध गराई, मल बिउहरू उपलब्ध गराई हामीले उत्पादनलाई बढाउनु पर्नेछ र यसैले यहाँको जनताको जीवनस्तरलाई उठाउने आजका सन्दर्भमा प्रमुख भनेको कृषि, कृषिभित्रको धान हो। यसले गर्दा धानको धेरै महत्त्व छ। गत साल हामीले आजैका दिन यस नगरको वडा नम्बर 2 को राजपुरमा नगरपालिकाको तर्फबाट मनाइएको थियो र आज हामी यहाँ मनाउँदैछौँ। अब एक दिनको दिवस अथवा हामीले कार्यक्रममा मञ्च माइकबाट गरेर चाहिँ भन्दा पनि हामी धान उत्पादनका प्रमुख समस्याहरू के के हुन् धान किसानका, त्यस कुरामा स्थानीय सरकारले बढी ध्यान दियोस् र बाणगंगामा अझै धेरै धान उत्पादन होस्। स्वाभाविक रूपले चामलको प्रतिशतको हिसाबले र मिठो चामलको हिसाबले अन्तका चामलभन्दा धेरै प्रतिशत चाहिँ धानबाट चामल बन्ने र चामल चाहिँ यहाँको चिसो पानीले गर्दा, नदीको चिसो पानीले गर्दा विकास हुने छन् के सबैभन्दा मिठो चाहिँ धान छ। यसर्थ यसलाई हामीले ब्रान्डिङ गर्न सक्यौँ भने यहाँबाट पठाउने चामललाई बाणगंगाको धान हो अथवा बाणगंगाको चामल हो भनियो भने यसको हामी थप मूल्य पनि हामी लिन सक्ने स्थिति छ। यसर्थ यो दिशातिर पनि हाम्रो स्पेसल्ली कृषि शाखाले ध्यान पुर्याओस् भन्दै म यो समारोहको अन्तिमसम्म बस्नुपर्ने थियो। हुन त म 11 बजे सुरु हुन्छ भन्दा 11 बजे नै आइपुगेको थिएँ, सुरु हुनै झन्डै 1 घन्टा लाग्यो। अहिले मेरो प्रदेश सभामा बैठक भएको हुनाले म यहाँ अन्तिमसम्म बस्न सकिनँ। यहाँहरूले चाहिँ दही चिउरा खाएर सबै समारोह सम्पन्न गरेर रोपाइँ गरेर रमाइलो गरेर निस्किनु नै छ भन्दै म यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना सहित नगरपालिकालाई यो दिवसको सन्दर्भमा मलाई प्रमुख रूपमा आमन्त्रण गरेकोमा धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद प्रमुख अतिथिज्यूलाई आफ्नो कार्य व्यस्तताका बावजुद हाम्रो कार्यक्रममा शोभा बढाइदिई मन्तव्य दिनुभएकोमा। अब चाहिँ हाम्रो लक्ष्मी कृषक समूहको तर्फबाट स्टेजमा आई एउटा असारे गीत प्रस्तुत गरिदिनु हुनको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु।
चुनी चुनी कलिया में देवना बनावली है। चुनी चुनी कलिया में देवना बनावली है। चुनी चुनी कलिया में देवना बनावली है। चुनी चुनी कलिया में देवना
खै कता जानुभयो?
बुद्ध बजार अँ। के थियो तिम्रो नाम?
हजुर?
के हो तिम्रो नाम? दीपक के भन्दा थियो?
ससिन।
सचिन। दीपकको कि के भन्दा थियो?
कसले?
उसको भाइले दीपकको कि को को भाइ आउँथ्यो? तिम्रो नाम भन न, अझ अर्को के नाम भन्नुभएको थियो अरे?
अनिस अनिस भन्नुभयो, जगत।
जोगो
अरू त कोही छैन।
दीपक भन्ने मान्छे नयाँ हो तिमी?
अँ।
कति भयो तिमी?
3, 4-5 महिना भयो।
ए, अब नयाँ भइरहेको छन् 4-5 महिना
नयाँ अझै नि।
नयाँ भनेको त 1 महिना, 10-15 दिन, 2-3 महिना, अनि
फिल्डतिर हिँड्ने छैन त।
के गर्छौ?
त्यो भित्रै उ गर्ने टेक्निसियन।
टेक्निसियन। टेलिभिजन टेक्निसियन गर्छौ?
धन्यवाद। आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि उद्योग वाणिज्य सङ्घका प्रतिनिधि शालिग्राम भूषालज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। आज हामी एउटा धार्मिक स्थलको छेउमा धर्मलाई दाहिना पारेर शुभ कार्यमा सरिक छौँ। यस्ता कार्यक्रमहरू विगतमा पनि भएका थिए, ती कार्यक्रमहरू पनि सबै राम्रा भएका थिए। ती राम्रा भन्दा पनि आजको दिन यो मन्दिरको कोखामा र यो अलिकति वातावरण, यो जुन हाम्रो चाहिने आज राति वर्षा भयो, यो वर्षाको कारणले पनि काम गर्नलाई धेरै राम्रो सहजीकरणको व्यवस्था मिलाएको छ। र कार्यक्रमका अध्यक्ष जो लक्ष्मी कृषक समूहका अध्यक्ष पनि हुनुहुन्छ, अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि जो हामी बिचबाट कार्यव्यस्तताको कारण चाहिँ बाहिर जानुभएको छ, त्यस्तै विशिष्ट अतिथिमा यसै बाणगङ्गा नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व श्री चक्रपाणी अर्यालज्यू, त्यस्तै उपप्रमुख रिता चौधरीज्यू, प्रशासकीय अधिकृतज्यू, वडा नम्बर 11 का वडाध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गरेर यो ड्यास्कलमा आसीन सम्पूर्ण अतिथिगण, बाणगङ्गा नगरपालिकाको प्रशासन फाँट र विभिन्न जिम्मेवारीमा रहनुहुने सम्पूर्ण सरहरू र आजको यो 23औं धान दिवसलाई हर्ष उल्लासका साथ सफल पार्नको निमित्त उपस्थित यो लक्ष्मी कृषक समूहले यहाँ आह्वान पनि गर्यो होला, अझ नगरले पनि आह्वान गर्यो होला, उपस्थित सम्पूर्ण कृषक बुवा दाजुभाइ दिदीबहिनीहरू र आजको यो अलिकति वाद्यवादकतर्फ पनि रमाइलोका साथ हामीले यो कार्यक्रमलाई अगाडि बढाउनुको निमित्त यो नौमती बाजा समूह र हामीले बोलेको कुरा, हामीले गर्ने कुरा र हामीले भन्ने कुरालाई हामीभन्दा अलिक पर पछाडि सम्प्रेषण गरेर एउटा सहजीकरणको पुलको निर्वाह गर्नुहुने पत्रकार मित्र सम्पूर्णमा म कपिलवस्तु उद्योग वाणिज्य सङ्घको वस्तुगत उपाध्यक्षको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि सबैमा नमन, नमस्कार र धन्यवाद भन्न चाहन्छु। मैले भन्नुपर्ने धेरै कुराहरू त छैनन्। हामी 23औं वर्ष प्रवेश गर्दैछौँ। यो राष्ट्रिय दिवस 23 वर्षमा लाग्दैछ। यो 23 वर्षको एउटा सिकाइ र आज हाम्रा धेरै, अब यहाँ लेसबहादुर सरले धेरै अगाडि कुरा गरी पनि सक्नु भएको छ, ड्यास्कलमा बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले पनि धेरै कुरा चाहिँ राख्नुहुनेछ। र योभन्दा पनि हामी बोल्नुभन्दा पनि काम गरेर देखाऊँ र देखाएको चिजले हाम्रो जीविकोपार्जनलाई सहजीकरणको भूमिका निर्वाह गरोस् भन्ने नै हो। यति कुरा राख्दै मैले धेरै कुरा राख्न चाहिनँ। आज चाहिँ अलिकति समय पनि हामी खेतीतर्फ पनि लाग्ने, रमाइलो गर्ने कार्यक्रम छ। तसर्थ आज बोलाउनु भयो कपिलवस्तु उद्योग वाणिज्य सङ्घलाई सम्झेर बोलाउनु भयो, बोलाएर यहाँ बोल्ने अवसर दिनुभएकोमा बाणगङ्गाको कृषि शाखा र सिङ्गो बाणगङ्गा नगरपालिकालाई विशेष विशेष धन्यवाद दिँदै मेरा भनाइलाई यहीँ टुङ्गाउन चाहेँ। हस्त धन्यवाद, नमस्कार।
शालिग्राम सरलाई धेरै धेरै धन्यवाद, आफ्नो शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ।
अब चाहिँ पञ्चेबाजा समूहबाट आफ्नो प्रस्तुति राखिदिनको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु।
हे खनी र खुसी रोपानु बने हिउँदेशे बिलाई, आहा हिउँदेशे बिलाई। पहिलो र चरण गाएको गीत आकाश देवीलाई, आहा आकाश देवीलाई। असारे मासको दबदबे हिलो छुनलाई घिन लायो, आहा छुनलाई घिन लायो। पातली नानीलाई फरिया किन्दा छेहरा लायो, आहा छेरी सरिन लायो। धन्यवाद। छुपुमा छुपु धानैमा रोपे रामा बिउ छँदै, आहा हातको बिउ छँदै। राखाम्ला राम्रैमा लाम्ला आमाको ज्यान छँदै, आहा आमाको ज्यान छँदै। धन्यवाद।
गरिदिनुको लागि नागरिक समाजका अध्यक्ष अर्जुन प्रसाद पोखरेलज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद देवीराम सर। अत्यन्तै यो महत्त्वपूर्ण कार्यक्रमका अध्यक्ष लक्ष्मी कृषक समूहका अध्यक्षज्यू, यस महत्त्वपूर्ण कार्यक्रमको प्रमुख अतिथि मान्य विष्णु पन्थीज्यू हामीबाट व्यस्तताका बीच चाहिँ निस्किनु भएको छ र विशिष्ट अतिथि बाणगंगा नगरपालिकाका हाम्रा अभिभावक नगरपिता आदरणीय चक्रपाणी अर्यालज्यू, उपप्रमुख रिता कुमारी थारूज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, विभिन्न अरू नगरपालिकाका अध्यक्ष लगायत विभिन्न जनप्रतिनिधिज्यूहरू, उद्योग वाणिज्य सङ्घका प्रतिनिधि मित्र शालिग्रामज्यू, त्यसै गरी यहाँ विभिन्न सङ्घ संस्थाहरूबाट पाल्नुहुने सबै दिदीबहिनी, दाजुभाइ, पत्रकार मित्र र यो असारको विशेष दिनलाई विभिन्न तहबाट सहयोग गर्नुहुने सम्पूर्णमा म कपिलवस्तु नागरिक समाजको तर्फबाट अध्यक्ष अर्जुन पोखरेलको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। सर्वप्रथम यो एउटा औपचारिक कार्यक्रम यो आज 23औँ राष्ट्रिय धान दिवसको अवसरमा बाणगंगा नगरपालिकाले एउटा साङ्केतिक रूपमा हो, यो आज यति धान रोप्दैमा सबैतिर धान रोपिन्छ भन्ने होइन, एउटा साङ्केतिक रूपमा एउटा चाहिँ सुरुवातको रूपमा पालिकाले यसलाई निरन्तरता दिँदै आएको छ, जसले चाहिँ एउटा अरू चाहिँ गतिविधिहरू के भइरहेछ भन्ने कुराको थप किसान र आम सरकारवालालाई जानकारी दिने गरी यो कार्यक्रम आयोजना भएको छ र यस्ता कार्यक्रमको निरन्तरताको लागि पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अब अहिलेको अवस्था हेर्ने हो भने म एक दुईचोटि यो बोर्डर साइडमा जाँदाखेरि त्यहाँ धेरै ट्रकका ट्रक चाहिँ धानहरू भित्रिरहेको हामीले देख्छौँ। हाम्रा यहाँ थुप्रै मिलहरू हामीले चलाइरहेको देख्छौँ र त्यो मिलमा अधिकांश धान चाहिँ हाम्रो बाहिरबाट आउँदो रहेछ। म पनि यति धेरै ठुलो भोल्युममा आउँछ भन्ने लागेको थिएन। अब हामी आफै चाहिँ यहाँ किसान भन्छौँ, हाम्रो चाहिँ यति धेरै जमिन छ, तर यो जमिनबाट हामीले आफूलाई चाहिने आत्मनिर्भरता अथवा देशलाई चाहिने आत्मनिर्भरता अझै हामी दिन सकेनौँ। यसको लागि यी कार्यक्रमहरूका अलावा अब हामीले कसरी चाहिँ प्रविधि मैत्री, अधिकतमभन्दा अधिकतम प्रविधि मैत्री बनाउन सक्छौँ त यो धान लगायतका हाम्रो कृषि पेसालाई, र प्रविधि सँगसँगै व्यवसायीकरणको पनि जरुरी छ। अब व्यावसायिक रूपमा हामीले अब जमिन खण्डीकरण हुँदै गइरहेछ, हाम्रा जनशक्तिहरू विदेशी नै गइरहेछन्, युवा शक्तिहरू अब हाम्रो गाउँमा खोज्न पनि गाह्रो पर्ने अवस्था भइरहेछ र हामीले हाम्रो चाहिँ यो भूमि, यो स्रोत साधनलाई हामीले चाहिँ अधिकतम प्रयोग गरेर यो कम्तीमा हाम्रो धानमा अथवा हाम्रा चाहिँ खेती स्थानीय बालीहरूमा हामी आत्मनिर्भर हुने वातावरण बनाउनुपर्छ। र त्यसको लागि यो पछिल्लो दिनमा हाम्रो कृषि कार्यालय अथवा स्थानीय सरकारले जुन चाहिँ गतिविधिहरू गरिराख्नु भएको छ त्यसमा अझ हामीले कसरी चाहिँ बढीभन्दा बढी विषयवस्तु अथवा कमोडिटी वाइज चाहिँ व्यावसायिकतामा लैजाने र नयाँ प्रविधिहरू कसरी चाहिँ हामीले भित्राउन सक्छौँ त्यसमा धेरै प्रयत्न त भएको छ, तर अझै पनि गर्नुपर्ने देखिन्छ। र यसको लागि चाहिँ हामी सबैको ऐक्यबद्धता र सबैले यसमा चाहिँ आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्ने देखिन्छ। र यसमा अब विशेष आज मैले धेरै मलाई त त्यति आउँदैन, एउटा सानो कविता मैले सानो सम्झेको थिएँ अथवा तयारी गरेको थिएँ, त्यसलाई अन्तमा राख्न चाहन्छु। अब अलि यो भाषा शैली त मैले त्यति जान्दैन, तर पनि मानो रोपेर मुरी फलाउने असारको यो मिठो मास, गरा गरामा धानका रोपा बोकी ल्याउँछौँ नयाँ आस, श्रम र पसिना माटोमा मिसाई, श्रम र पसिना माटोमा मिसाई भर्दछौँ सारको पेट, धान नै हाम्रो जीवनको आधार, संस्कृति र नेपालीको भेट। धान दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना। यति भन्दै मेरा भनाइ अन्त्य गर्छु। हस्, नमस्कार, जय नारी।
नागरिक समाजका अध्यक्षज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। त्यसै गरी बोलबम कृषि तथा पशु विकास कृषक समूहका अध्यक्ष एवं आइपिएम सहजकर्ता झगरु थारूज्यूलाई चाहिँ अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब लक्ष्मी कृषक समूहको तर्फबाट आफ्नो नृत्य प्रस्तुत गरिदिनको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु।
मर्जिना सुग्घर बिल गाइटिन चाट स्यास कनि कैलोरन पीछा परठिन। छिया ठेउना खेटा होय। जट्टी के का ए है आज का गीत गाइबो है?
ओइ वहाँ हेर्नु न। बाफरे, आज अंगना हिले वाला बा हो।
तुहर हाथे में खन खन चुरिया, तुहर पैया में छन छन पयलिया। हो तुहर हाथे में खन खन चुरिया, तुहर पैया में छन छन पयलिया। जब बाज हो छैको छैको, चौके मोर दिल के आंगनिया। जब बाज हो छैको छैको, चौके मोर दिल के आंगन।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रा कृषि अधिकृत देवीराम बेलबासे सरलाई। 23औँ राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2083 कार्यक्रमका अध्यक्ष हाम्रा लक्ष्मी कृषक समूहका अध्यक्ष हाम्रा सोमरानी चौधरीज्यू, प्रमुख अतिथि हाम्रा प्रदेश माननीय सांसद पूर्व स्वास्थ्य मन्त्री हाम्रा यहाँदेखि माझबाट जानुभएको छ। मन्त्रीज्यू, हाम्रा विशेष अतिथि बाणगंगा नगरपालिका नगर प्रमुख श्री चक्रपाणि अर्यालज्यू, हाम्रा विशेष अतिथि उपप्रमुख श्री रिता चौधरीज्यू, हाम्रा प्रमुख प्रशासकीय अधिकृतज्यू, हाम्रा विभिन्न सङ्घ संस्थाबाट आउनुभएका, उद्योग वाणिज्य सङ्घबाट आउनुभएका हाम्रा प्रतिनिधिज्यू, हाम्रा बाणगंगा नगरपालिका विभिन्न शाखाबाट आउनुभएका शाखा अधिकृतज्यूहरू, हाम्रा कृषि विकास शाखाका सम्पूर्ण आदरणीय कर्मचारीज्यूहरू, हाम्रा बाणगंगा नगरपालिका वडा सदस्यज्यूहरू, हाम्रा यस टोलका टोल अध्यक्षज्यू, ओदारी गाउँका बडघरज्यू, हाम्रा यस कार्यक्रमलाई जुन समन्वय गरेर अगाडि बढाउनु भएको छ यसै टोलका समाजसेवी हाम्रा आदरणीय दाजु गोविन्द चौधरीज्यू, हाम्रा मिलिजुली कृषक समूहका सम्पूर्ण हाम्रा दिदीबहिनीहरू र यस कार्यक्रम धान दिवसलाई सफल पार्नको लागि आउनुभएका सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म बाणगंगा वार्ड नम्बर 11 को तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई हार्दिक स्वागत तथा नमस्कार गर्न चाहन्छु। यो हाम्रो जुन धान दिवस हामी प्रत्येक वर्ष असार 15 को जुन हामी मनाइराखेका छौँ, यो वास्तविक रूपमा हाम्रो किसानको लागि एउटा उत्सवको रूपमा रहेको छ। हामी जुन माना रोपेर मुरी फलाउने चाहिँ हामी जुन असार 15लाई जुन हामी एउटा महत्त्वपूर्ण चाडपर्वको रूपमा हामी लिने गरेका छौँ। र हाम्रो यस कार्यक्रममा जुन कृषि विकास शाखाले अत्यन्तै चाहिँ मेहनत गरेर चाहिँ बिहानैदेखि हाम्रो लेसबहादुर सर र हाम्रा कृषिका सम्पूर्ण हाम्रा जुन कर्मचारी साथीहरू हुनुहुन्छ बिहानैदेखि आज मौसमको बावजुद पनि म पनि बिहान 9 बजे आएको थिएँ र यस कार्यक्रमलाई चाहिँ सहयोग गर्नुभएको म सम्पूर्णलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यो कृषि दिवसलाई म धेरै समय नलिँदै यसपछि हामी धान रोप्ने पनि कार्यक्रम रहेको छ। विशेष गरेर हामी धान रोप्नेतिर नै चाहिँ हामी जानेछौँ, तैपनि उद्घाटन सत्रलाई पनि एउटा औपचारिक रूपमा अगाडि बढाउनुपर्छ भन्दै यस धान दिवसलाई पूर्ण सफलताको कामना गर्दै म र सम्पूर्ण उपस्थित हुनुभएको म सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सर। यस कार्यक्रमका सभाध्यक्ष एवं आजको सभानायक ड्यासमा आसीन प्रमुख अतिथि बिदाई हुन गइसक्नुभयो। विशिष्ट अतिथि नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, उद्योग वाणिज्य सङ्घ लगायत नागरिक समाज लगायत सम्पूर्ण सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, सम्पूर्ण उपस्थित जनप्रतिनिधिहरू, कर्मचारी साथीहरू, सबै यहाँ उपस्थित सबै सङ्घ संस्था, आमा समूह, युवा समूह, टोल विकास संस्था लगायत सम्पूर्ण महानुभावहरू, आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू र यो महोत्सवलाई भव्य बनाउनको लागि यहाँ उपस्थित हाम्रो वाद्यवादक समूह, नृत्य समूह लगायत सम्पूर्ण समूहहरू र पत्रकार मित्रहरू, सबैभन्दा पहिले आज 23औँ धान दिवस, आज दही चिउरा खाने दिन, यो दिनको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। यो धान दिवसले हाम्रो पोषणलाई उन्नत गतिमा लैजाओस्, हामी स्वस्थ भएर बाँच्न पाउनुपर्छ। स्वस्थ भएर बाँच्नको लागि पोषण चाहिन्छ। यो धान भन्ने चिज के रहेछ भने वैदिक कालमा भगवानले पनि स्वीकार गरेको पूजापाठमा पनि उन्नत किसिमको चाहिँ खाद्यवस्तु जसलाई हामी अक्षताको रूपमा भगवानलाई पूजा गर्छौँ, यो वैदिक महिमा अनुसार, यसकारण यसलाई उच्च कोटिको मानिएको छ। अर्को पोषणमा पनि यो पोषण कम्बाइनेसनमा मात्रात्मक रूपमा मिलाएर उपभोग गर्ने हो भने हामी पोषिलो हुन्छौँ, स्वस्थ हुन्छौँ। अरू खाद्यवस्तुभन्दा धेरै खाए त हामी अपच नै हुन्छ, अजीर्ण हुन्छ। त्यसकारण मात्रा मिलाएर खाने हो भने यो खाद्यवस्तुबाट हामी अलि पोषित हुन्छौँ। त्यसकारण यो हाम्रो बाणगंगा नगरपालिकाको अभियान पोषण मैत्री नगरपालिका घोषणा गर्ने अभियानमा यो धान दिवसले चाहिँ हामीलाई महत्त्वपूर्ण योगदान दिएको छ, स्मरण गरेको छ। र दही र चिउरा जुन कम्बाइनेसन छ, दही चिउरा खाने दिन जुन चाहिँ वैदिक शास्त्रअनुसार कथा धेरै लामो छ। अहिले हामी हतार छौँ नाच्नको लागि, गाउनको लागि र बजाउनको लागि हामी बडा आतुर छौँ। यो समारोहमा त्यसको महिमा बताउन सकिँदैन। दही र चिउरा यसरी कम्बाइनेसन भएको छ। बाणगंगा नगरपालिकालाई दुधमा आत्मनिर्भर घोषणा गरिएको छ, त्यो दहीको महत्त्व हो। र अब आज धान दिवस मनाइरहँदा आज हामी अब बाणगंगा नगरपालिकालाई खाद्यवस्तु धानमा आत्मनिर्भर कसरी बनाउन सकिन्छ। दही त हामी आत्मनिर्भर बनिसक्यो, हामी घोषणा गरिसक्यौँ। अब धानबाट आत्मनिर्भर बाणगंगा नगरपालिका हो भन्ने घोषणा गर्नको लागि आजको यो महोत्सवले, आजको दिनले र आजको यो उत्सवले हामी सबैलाई प्रेरणा मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। म धेरै यस समारोहमा बोल्दैन। हामी किसान हौँ। आजको दिन श्रमजीवी किसानहरूको सम्मानको दिन हो। हामी यहाँ बोलिरहँदा बाणगंगा नगरपालिकाको यो मन्दिरलाई साक्षी राखेर बोलिरहँदा नेपाल कृषि प्रधान देश हो। कृषि प्रधान देशमा कृषक सम्मानित हुनुपर्छ। जहाँ श्रमजीवी व्यक्ति वा समूह सम्मानित हुन सक्दैन त्यहाँ उत्पादन र उत्पादकत्व हुँदैन। उत्पादन गर्नको लागि सरकारवाला सम्मानित हुनुपर्छ। त्यसकारण राष्ट्रव्यापी रूपमै मनाइएको यो धान दिवसले श्रमजीवी किसानलाई सम्मान गर्ने वातावरण निर्माण गरोस्। यो वातावरण निर्माण गरिसकेपछि तब मात्र धान दिवस मनाएको, तब मात्र हामीले चाहिँ आत्मनिर्भरका यात्राहरू सुरु गरेको महसुस हुन्छ। त्यो गर्नको लागि अहिले सरकारले नीति ल्याउन पर्यो, नीतिअनुसार विधिमा रूपान्तरण गर्नु पर्यो, त्यसलाई प्रविधि चाहियो। अहिले हामीले भन्ने गरेका छौँ खेतीबालीमा अथवा कृषि कर्ममा यान्त्रिकरण, वैज्ञानिकरण, आधुनिकीकरण भएन। यो यान्त्रिकरण, वैज्ञानिकरण र आधुनिकीकरणले मात्रै आत्मनिर्भरको यात्रालाई अगाडि बढाउन सकिँदैन। त्यसकारण त्यो यान्त्रिकरण, वैज्ञानिकरण, आधुनिकीकरण, कृषिमा तपाईँको जैविक मलको प्रयोग आदि सबै कुराहरू हामीले दर्शनको रूपमा भन्दै जाउँला, हामी गर्दै जाउँला। हामीसँग जमिन भएका व्यक्तिहरूले हामीले कर्म गर्दै जाउँला अथवा कसैलाई खेताला लाउँदै जाउँला। तर यति काम गरिरहँदा पनि त्यो जमिनमा काम गर्ने श्रमजीवी व्यक्ति सम्मानित हुँदैन। हाम्रा भाषणहरू, हाम्रा कर्महरू, हाम्रा यान्त्रिकरणहरू, हाम्रा वैज्ञानिकीकरणहरू अगाडि बढ्न नसक्ने महसुस गरिएको हुनाले आजको दिनले अब हामी बाणगंगा नगरपालिकालाई धानमा आत्मनिर्भर घोषणा गर्ने अन्तिम तयारीमा हामी टेक्निकल रूपमा पुग्न सक्ने अवस्था छ। त्यसकारण यसलाई भजाउनको लागि आजको दिनले हामीलाई प्रेरणा मिलोस्, सबैतिर कल्याण होस्। किसान भनेको पञ्चपितामध्ये एउटा पिता हो। जब पञ्चपितामध्ये एउटा पिता अपमानित हुन्छ समाजमा, अरू पिताको काम छैन। त्यसकारण हामी सबै सरकारवाला तत् दिशातर्फ अगाडि बढेर यहाँ चाहिँ सभा गर्ने, समारोह गर्ने, उत्सव मनाउने, रमाइलो त गरौँला, तर रमाइलोलाई यथार्थ कर्ममा उतार्नको लागि हाम्रो सबैको सद्बुद्धि पलाओस्। हामी सबै त्यतातर्फ चाहिँ अगाडि बढ्न सकौँ, सबै खुसी हौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जना। हामी कृषि प्रधान देशको मूल मर्मलाई अगाडि बढाउँदै सबै खुसी हौँ, सबै अगाडि बढौँ र सधैँ सधैँ मिलेर काम गरौँ भन्ने शुभकामना दिँदै सर्वेषां कल्याणं भवतु भन्दै सबैलाई यही कर्ममा अगाडि बढ्न अनुरोध गर्दै, हार्दिक अनुरोध गर्दै अगाडि बढ्छु। म मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद, नमस्कार। र हामी अब धान रोपाइँतिर लाग्नेछौँ, अरू कुरा सर्टकट गर्नेछौँ।
धन्यवाद प्रमुख प्रशासकीय अधिकृतज्यू। उहाँले चाहिँ धान बालीको बारेमा यसको धार्मिक महत्त्व, आर्थिक महत्त्व, पौष्टिक महत्त्व लगायत विभिन्न कुराहरू राखेर गइसक्नु भएको छ। यसै गरी समूहको तर्फबाट नृत्य प्रस्तुत गरिदिनको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु।
मैं दीवाना हूँ इन अदाओं का, मैंने तो प्यार किया है तुमसे, जिंदगी भर तुम्हें ही चाहूंगा, मैंने इकरार किया है तुमसे।
गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस 23औँ राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2083 को कार्यक्रममा उपस्थित यस कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथि हाम्रो माझबाट बिदा भइसक्नु भएको छ लुम्बिनी प्रदेशका माननीय विष्णुपन्थी ज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका बाणगंगा नगरपालिकाका नगर प्रमुखज्यू, त्यसै गरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यसै गरी हाम्रो वार्ड नम्बर 11 का वार्ड अध्यक्षज्यू, विभिन्न सङ्घ संस्था हाम्रो उद्योग वाणिज्य सङ्घ कपिलवस्तु उद्योग वाणिज्य सङ्घका उपाध्यक्षज्यू लगायत मञ्चमा आसीन नागरिक समाज एवं हाम्रो बाणगंगा नगरपालिकाका सम्पूर्ण शाखा प्रमुखज्यूहरू, हाम्रा वार्ड नम्बर 11 का वार्ड सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय अतिथिज्यूहरू, त्यसै गरी ओदारी प्रहरी बिटका प्रमुखज्यू, सम्पूर्ण उपस्थित हाम्रो पत्रकार मित्रहरू, सम्पूर्ण आदरणीय यस कार्यक्रममा सहभागी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष गरी आज धान दिवस जुन प्रत्येक वर्ष हामी दही चिउरा खाएर चाहिँ असार 15 गते चाहिँ कृषकहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम पालिकाले प्रत्येक वर्ष गरिराखेको छ र विशेष गरी हामी किसानलाई सम्मान गर्नुपर्छ।
किसानहरू अहिले चाहिँ मुरी रोपेर, मानो रोपेर मुरी फलाउने बेला चाहिँ हामी चाहिँ हाम्रो धेरै कुराहरू हाम्रो पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, म उतातिर जाँदैन। विशेष गरी हामी किसानहरू अहिलेको यो जलवायु परिवर्तनका कारणले चाहिँ अहिले यो हाम्रो चाहिँ यो लामो समयसम्म खडेरी नै थियो। गत वर्ष विगतका वर्षहरूमा चाहिँ अहिले लगभग हाम्रो चाहिँ कपिलवस्तु जिल्लामा नै लगभग 35% चाहिँ धान रोपाई भइसक्थ्यो। तर आज 15 हाम्रो असार 15 मनाइरहँदा पनि मलाई लाग्छ बाणगङ्गा नगरपालिकामा अझै 5% पनि रोपाई चाहिँ पुरा भएको छैन। यो जलवायु परिवर्तन र लामो समयसम्म यो खडेरीले गर्दाखेरि पर्याप्त मात्रामा अझै पनि हाम्रो सिँचाइ पुगेको छैन। हामी विभिन्न प्रविधि अनुसार चाहिँ साना सिँचाइहरूको व्यवस्था गरेको छौँ, तर पनि हाम्रो क्षेत्रफल अनुसार अझै पनि पर्याप्त छैन। हामी बाणगङ्गा नगरपालिका बाणगङ्गा नदीको चाहिँ हामी बासिन्दा, तर पनि हामी चाहिँ अलि वर्षा नभइकन अब बाढी आउने कुरो पनि भएन, त्यसकारण पनि हाम्रो चाहिँ सिँचाइ अलि चाहिँ भएको छैन। र मलाई लाग्छ अब हाम्रो चाहिँ मनसुन सुरु भएको छ र विशेष गरी सबै किसान दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबै किसान हो, हामी सबै किसान र मलाई लाग्छ हामी बाणगङ्गा नगरपालिकामा हाम्रो चाहिँ यो खाद्यान्नमा धानमा, गहुँमा, दलहन तेलहन लगायतका बालीमा आत्मनिर्भर भइसकेको अवस्था छ। औपचारिक रूपमा मात्रै हाम्रो घोषणा गर्न मात्रै बाँकी छ। यहाँ हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले उठाउनुभएको कुरा हामी चाहिँ दुधमा आत्मनिर्भर भइसकेको पालिका हाम्रो भनौँ यो नेपालको भनौँ 773 नगरपालिका मध्ये चाहिँ हाम्रो यो पालिका चाहिँ दुधमा आत्मनिर्भर घोषणा भइसकेको छ र हामी चाहिँ अब औपचारिक रूपमा चाहिँ खाद्यान्नमा घोषणा गर्न चाहिँ बाँकी छ। मलाई लाग्छ यहाँका जति पनि उत्पादन हुन्छ धान, गहुँ, मकै, दलहन तेलहन हामीलाई यहाँको जनसङ्ख्यालाई पुग्ने पर्याप्त छ। हाम्रो यो कपिलवस्तु बाणगङ्गा नगरपालिकाबाट बाहिर अरू जिल्लामा पनि जाने गर्छ र केही यो बिचौलियाको कारणले, बजार व्यवस्थापनको कारणले चाहिँ बाहिरबाट आयात हुने काम चाहिँ यो चलिराखेको छ। यसलाई रोक्नुपर्छ हामीले, हाम्रो स्थानीय सरकारले, किनभने अहिले किसानहरूले जुन हिसाबले चाहिँ मेहनत गर्नुभएको छ, परिश्रम गर्नुभएको छ, त्यो अनुसारको उहाँहरूको चाहिँ एउटा सरकारले जुन उचित धानको चाहिँ मूल्यको चाहिँ व्यवस्था गर्नुपर्ने हो त्यो एकरूपता भएको छैन। एउटा कानुनी हिसाबले अथवा यो मञ्चमा बोलिन्छ तर अझै व्यवहारमा अझै पनि लागू हुन सकेको छैन। गत वर्ष हामीले बाणगङ्गा नगरपालिकामा यो किसानहरूलाई केही राहत हुन्छ भन्ने हिसाबले सबै ट्र्याक्टरहरूको रेटहरू तोक्यौँ, तर पनि अब कारणवश चाहिँ कतिपय चाहिँ ट्र्याक्टर व्यवसायीहरूले चाहिँ एकरूपता नगरपालिकाको दर रेट कायम गरेर नै दिनुभयो। कतिपय चाहिँ आफ्नो अब विभिन्न समस्याले गर्दा पनि किसानहरूको त्यो गुनासो हामीले सुन्यौँ र विशेष गरी यो वर्ष पनि मलाई लाग्छ अहिले तेलहरू पनि महँगो भएको छ र अहिले किसानहरूलाई एकदमै मर्का पनि छ, पानी पनि नआएको अवस्था र तेल महँगो भएको कारणले चाहिँ ट्र्याक्टरहरू पनि महँगोमा चाहिँ जोताइ गर्नुपर्ने र वास्तवमा सबैको चाहिँ अहिले प्रविधि अनुसारको हामीले पहिला पहिला अब मल र यो चाहिँ धेरैजसो हाम्रो गोरुहरू अनि हामीले हलोले चाहिँ जोत्थ्यौँ भने अहिले चाहिँ प्रविधि अनुसारको चाहिँ अगाडि बढिराखेको छ र विशेष गरी अहिले चाहिँ गाई भैँसी गोरुहरू पाल्न पनि छोडिएको छ। र पहिला चाहिँ अब रासायनिक मल हाल्ने चलन अलि कमै थियो, किनभने पर्याप्त मात्रामा यो प्राङ्गारिक कम्पोस्ट मलहरू चाहिँ हुन्थे, सबैको घरमा चाहिँ अब गोठभरि चाहिँ गाई बस्तु हुन्थे र रासायनिक मलको आवश्यक पर्थेन। अब हामी चाहिँ अलि परनिर्भर हुँदै गइराखेको अवस्थामा अहिले रासायनिक मल को पनि अभाव छ। यो फेरि नगरपालिकाले दिएन भन्ने कतिपय किसानहरूको गुनासो छ।
म यो मञ्चबाट यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु, हामीसँग बजेट भए तापनि हामीले चाहिँ मल, रासायनिक मल किन्ने अधिकार स्थानीय सरकारलाई छैन। यो सङ्घीय सरकारको मातहतमा भएको हुनाले हाम्रो क्षेत्रफल अनुसारको माथिबाट मल आएको छैन र हाम्रा किसानहरूलाई हामीले पूर्ण रूपले चाहिँ मल उपलब्ध गराउन सकेका छैनौँ। त्यो एउटा चुनौतीको रूपमा पनि देखिएको छ। यति भन्दै आज एकदमै खुसीको दिन, हाम्रो चाहिँ असाढ 15 र हामी चाहिँ भन्ने गर्छौँ असाढ 15मा चाहिँ दही चिउरा, साउन 15मा खिर भन्ने चाहिँ कतिपय भनाइ पनि छ। त्यसकारण आज रमाइलो गर्ने, धान रोप्ने कृषकहरू हामी सबै किसान पनि हो। त्यसकारण सबैले म हार्दिक सम्मान गर्दै सम्पूर्णमा शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त गर्दछु। नमस्कार, धन्यवाद।
ज्यू शुभकामना मन्तव्यको लागि। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। यसै गरी आजको यस धान दिवस कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि बाणगङ्गा नगरपालिकाका नगर प्रमुख आदरणीय चक्रपाणी अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस 23औं धान दिवस तथा रोपाइँ महोत्सवका सञ्चालक हाम्रो कृषि विकासका अधिकृत देवी राम बेलवासीज्यूलाई यो 23औं धान दिवस तथा रोपाइँ महोत्सवको यस कार्यक्रमका अध्यक्ष तथा लक्ष्मी कृषक समूहका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, हाम्रा जनप्रतिनिधि र कर्मचारी साथीहरू, विभिन्न टोल विकास संस्था र कृषक दाजुभाइ दिदीबहिनीहरू र पत्रकार साथीहरू, आज असार 15 हामी परम्परादेखि यो असार 15लाई असारे 15 भन्ने बित्तिकै हामी धान रोपाइँको सम्झना गर्छौँ र यो रोपाइँ हामीले मानो रोपेर मुरी फलाउने दिनको रूपमा हामीले चित्रित गरेका छौँ। यो हामीले परम्परादेखि, हाम्रा पुर्खादेखि यो चाहिँ परम्परा चलिआएको परम्परालाई हामीले पनि अनुसरण गर्दै यथावत रूपमा हामीले मनाइराखेका छौँ। हामी अधिकांश कृषक छौँ र कृषि पेसामा आधारित छौँ र हाम्रो देशभरिमा सबैभन्दा धेरै मान्छेको प्राण धान्ने, एउटा भोजनको रूपमा ग्रहण गर्ने हाम्रो बाली भनेको धान बाली हो। यसैबाट नै हामीले हाम्रो देशका अधिकांश जनताहरूले हामीले आफूलाई चाहिने भोजन प्राप्त गर्छौँ र यसलाई हामीले यो हाम्रो देशको प्रमुख प्रमुख अन्न बालीको रूपमा हामीले स्वीकार गरेका छौँ र यसलाई चाहिँ हामीले एउटा धान दिवसको रूपमा हामीले मनाउँदै आइरहेका छौँ। र यो धान दिवस हामीले मात्रै होइन, नेपाल सरकारको कृषि मन्त्रालयले असार 15लाई यो धान दिवसलाई भव्य रूपले मनाउने भनेर परिपत्र गरेको छ र यसलाई देशैभरि आजको दिन यो धान दिवसको रूपमा सबै पालिकाहरूले, मन्त्रालयहरूले, सबैले सङ्घ संस्थाहरूले धान दिवस रूपमा मनाइएको छ। यो एउटा सङ्घीय सरकारको कृषि मन्त्रालयको परिपत्र पनि छ। यसको अर्थ के हो भने हाम्रो प्रमुख अन्नबाली, हाम्रो प्राणदाता धान हो र यसलाई चाहिँ एउटा प्रवर्धन गर्ने चाहिँ हाम्रो उद्देश्य हो। आज एक दिन यहाँ हामी मञ्चमा आएर भाषण गरेर एकछिन दुई चार कट्ठा खेत रोपेर सबै चाहिँ यसको चाहिँ हामी चाहिँ सम्पन्न, सबै खेत हामीले रोप्ने सम्पन्न गर्ने होइन। यहाँ कुरा पनि उठे, गत वर्ष हामी यही धान दिवस मनाएर हामी खेतमा गएर एउटा किसानलाई प्रोत्साहन गर्ने कार्यक्रम हो यो। यो सबै हामी खेतैभरि सबै पालिकाभरि खेत रोप्ने कार्यक्रम होइन, एउटा प्रोत्साहन प्रतीकको रूपमा हामीले गर्ने हो। गत गत वर्ष मैले हेरेँ हाम्रा मिडियाहरूमा, हाम्रा चाहिँ सामाजिक सञ्जालहरूमा मान्छेलाई यसलाई खिसीटिउरी गर्ने, यसलाई नाटक गरेको, नाटक गर्न आए फोटो खिचाउनका लागि मात्रै यो चाहिँ धान दिवसको रूपमा यी जनप्रतिनिधिहरू आए भनेर एउटा व्यङ्ग्यात्मक हिसाबले चाहिँ यसलाई चित्रित गरेको देखियो। वास्तवमा जसले यो कुरा लेख्नु भएको छ, यो कुरालाई त्यसरी बुझेको छ, त्यो वास्तवमा कृषिमा आधारित मान्छे नै होइन। हामीले हरेक चिजलाई प्रवर्धन गर्ने हो, हरेक चिजलाई हामीले प्रमोट गर्ने हो। त्यो सबै कुरा उसको चाहिँ सधैँ सबै कुरा उतारिदिने होइन, एउटा सिम्बोलिक रूपमा, प्रतीकको रूपमा हामीले सरकार छ, सरकारले हामीलाई यो बारेमा समर्थन गरेको छ र प्रवर्धन गर्नको लागि यसले चाहिँ हामीलाई किसानहरूलाई प्रोत्साहन गरेको छ। यसको उद्देश्य यो हो, नेपाल सरकारको उद्देश्य पनि यो हो। तर यसलाई मजाकका रूपमा उडाउने, सामाजिक सञ्जालमा गर्ने, त्यसले त्यो किसानको अपमान गरेको छ। त्यो वास्तवमा त्यो किसानको अपमान हो। र म भन्न चाहन्छु, हाम्रो देशका अथवा हाम्रो यहाँ नगरपालिकाका जो किसानहरू हुनुहुन्छ, हाम्रो अन्नदाता हुनुहुन्छ, जसले यसलाई खिचिटी लेखेको छ त्यसको पेट भर्ने अन्नदाता पनि किसानहरू हो। आज किसानको दिवसको रूपमा चाहिँ धान रोपाइँलाई प्रवर्धन गर्ने रूपले चाहिँ एउटा स्थानीय सरकारले अथवा नेपाल सरकारले, अन्य सङ्घ संस्थाहरूले यसलाई चाहिँ महत्त्वका साथ, सम्मानका साथ यसलाई लिएका छन्। त्यसैको प्रतीकका रूपमा आज हामी यहाँ उपस्थित भएका हौँ। र आज किसान दाजुभाइ दिदीबहिनीहरू आज धेरैजना खेतमा हुनुहुन्छ। हामी लामो समयसम्म वर्षा खडेरीको पीडाले हामी मर्माहत थियौँ। बेलामा खेत रोप्न पाइने हो कि पाइने होइन भन्ने हामी चिन्तित थियौँ। हाम्रा खेत रोपाइँका लागि छरिएका बिउहरू डढेर चाहिँ हाम्रो चाहिँ अवस्था थियो। हामी यो खडेरीले हामीलाई 2 दिनबाट राहत मिलेको छ। आज धेरै किसान दाजुभाइ दिदीबहिनीहरू खेतमा आज रोपाइँमा व्यस्त हुनुहुन्छ। त्यसै कारणले हामीले धेरै समय यसलाई पनि यसमा व्यस्त गराउन चाहन्नौँ। हामी पनि छिटो छरितो यो कार्यक्रमलाई समापन गरेर आफ्नो रोपाइँलाई, आफ्नो चाहिँ खेतहरूलाई, आफ्ना चाहिँ हरूलाई रोपाइँ गर्नका लागि हामीले यसलाई छोटो छरितो गरौँ भन्ने हामी मनसायमा छौँ। त्यसैले यो हाम्रो आजको विशेष गरेर धान दिवस, यो रोपाइँ महोत्सवलाई हाम्रो कृषि विकास शाखाले यसलाई चाहिँ विभिन्न हाम्रो यो प्रत्येक वर्ष हामीले विभिन्न क्षेत्रमा विभिन्न वडाहरूमा कृषक समूहका साथीहरूलाई परिचालित गरेर हामीले मनाउने गरेका छौँ। मनाउन त हामीले नगरपालिकाभित्र अन्य कार्यक्रममा पनि गर्न सक्थ्यौँ, तर हामीले किसानकै खेत खलिहानमा गएर, किसानकै घर दैलोमा गएर हाम्रा किसानका समूहका दाजुभाइ दिदीबहिनीहरूसित हातेमालो गरेर, सहकार्य गरेर, उहाँहरूसित रोपाइँ गरेर यसको चाहिँ एउटा प्रतीकको रूपमा मनाउँ भनेर अहिले ओदारीमा आयौँ। गत वर्ष हामीले वार्ड नम्बर 2 मा गरेका थियौँ, त्योभन्दा अगाडि हामीले वार्ड नम्बर 8 मा गरेका थियौँ, त्योभन्दा पनि अगाडि हामीले वार्ड नम्बर 3 मा, 7 मा हामीले धेरै वडाहरूमा गर्दै आइरहेका छौँ। योचोटि हामीले वार्ड नम्बर 11 मा लक्ष्मी कृषक समूहसँग सहकार्य गरेर हामीले रोपाइँ महोत्सव मनाउँदैछौँ। यो रोपाइँ महोत्सवले हाम्रो नगरपालिकाभित्रको चाहिँ कृषि योग्य जमिन हाम्रो चाहिँ बेलैमा रोपाइँ सम्पन्न होस्, यो रोपाइँले मनसुनका कारण हाम्रो मौसम राम्रो होस् र यसले चाहिँ हाम्रो उत्पादनमा वृद्धि भएर किसानको एउटा मुहारमा खुसियाली र एउटा समृद्धि ल्याओस् भन्ने यो चाहिँ एउटा प्रतीकको रूपमा हामीले आज मनाएका छौँ। हाम्रा सबै किसान दाजुहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यसको आयोजना गर्ने हाम्रो नगरपालिका कृषि विकास शाखा र समन्वय गर्ने ओदारीका चाहिँ लक्ष्मी कृषक समूह र यहाँका सबै किसान दाजुभाइ दिदीबहिनीहरूलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु र यो रोपाइँ महोत्सव सफलतापूर्वक सम्पन्न होस्। यो रोपाइँको महोत्सव सँगसँगै यो किसान दिवसको सँगसँगै भोलिबाट हामीले निरन्तर रूपमा हामीले चाहिँ आफ्ना खेतमा हामीले रोपाइँ सम्पन्न गरेर उत्पादन वृद्धि भएर हाम्रो समृद्धिको दिशातर्फ अगाडि लगाउँ भन्ने शुभकामना सहित मेरा भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। हामी चाहिँ सुरुमा यो मञ्चको कार्यक्रम सक्छौँ, त्यसपछि हामी तुरुन्तै रोपाइँतिर लाग्छौँ। यो कार्यक्रम सञ्चालनको बखतमा चाहिँ कार्यक्रम सञ्चालनमा कुनै कमजोरी भएको अथवा कुनै वरीयता क्रममा तलमाथि भएको भए म चाहिँ यहाँहरू समक्ष क्षमा याचना गर्दै आजको यस कार्यक्रमको यो मञ्चको कार्यक्रमलाई यहीँ समापन गरिदिनु हुन र यो मञ्चको कार्यक्रम समापन हुँदा बित्तिकै हामी चाहिँ खेतमा गएर धान रोपाइँ गर्नेछौँ, त्यसपछि चाहिँ दही चिउरा खानेछौँ भन्ने कुरा जानकारी गराउँदै यो कार्यक्रमलाई यहीँ समापन गरिदिनुको लागि लक्ष्मी कृषक समूहका अध्यक्ष एवं हाम्रो यो धान दिवस कार्यक्रमका अध्यक्ष श्री सोमरानी थारूज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।
पहुने सबके धन्यवाद बा। आज 15.5 गते आज दही चिउरा खाएटा दिन हो। धान रोप्न आज सबके नमस्कार।
हजुर सबैजना हामी सबैलाई नमस्कार। हामी अब बाजागाजासहित है, बाजागाजासहित हामी नाच्दै गाउँदै सुरुमा अलिकति है नाचौँ थोरै, त्यसपछि हामी खेतमा जानेछौँ र सबैजनाले हिलो धान रोप्ने, हिलो खेल्ने, आजको दिनलाई चाहिँ एउटा उत्सवको रूपमा मनाउने गर्नेछौँ भन्ने अनुरोध गर्न चाहन्छु। र त्यसपछि आएर हामीले बडो मिहिनेत गरेर हाम्रो चाहिँ समूहले चाहिँ खाजाको व्यवस्था गर्नुभएको छ, दही चिउरा अचार, त्यो हामी चाहिँ ग्रहण गर्नेछौँ। यही भन्दै पञ्चे बाजा टोलीलाई आफ्नो चाहिँ अब बाजा बजाएर रोपाइँको रौनक ल्याउन अनुरोध गर्न चाहन्छु।
भ्याउनु पर्यो नि भन्नु पर्थ्यो नि।
सबैजनाले आजको दिनलाई एकदम।
जनै कहाँ पुग्छ र, जनै कहाँ पुग्छ र मेरो। के अरे?
तिम्रो मोबाइलमा क्यामेरा राम्रो आउँछ खिच न, मलाई नाच्न मन लाग्यो। खिच।
यहीँबाट त खिचेको नि।
अँ, त्यहाँ उहाँ के भने मलाई पठाइदिनलाई हो कि।
खाडोमा खाडोमा।
अँ। मोबाइल छोड्न मिल्छ, कोही पनि हाल्न मिल्छ। मोबाइल राख।
रोपाइँको उद्देश्य स्वाभाविक छ, सधैँ चाहिँ असार 15 यो नेपाल सरकारले, हाम्रो नगरपालिकाले पनि यो कृषक दिवस र धान रोपाई महोत्सवको रूपमा मनाउँदै आइरहेका छौँ। यो देशैभरि कृषि मन्त्रालयको परिपत्र पनि छ, त्यसलाई यो किसान दिवसको रूपमा भव्यताका साथ धान दिवस मनाउने भन्ने हामी प्रत्येक वर्ष यो धान दिवस मनाउँदै आइरहेका छौँ। यो किसानको यो रोपाइँलाई, किसानको एउटा श्रमको सम्मानलाई एउटा सम्मान गर्ने कार्यक्रम पनि हो। त्यसैले यो प्रतीकको रूपमा एउटा धान दिवस मनाइरहेका छौँ।
आज चाहिँ 2083 साल चाहिँ हाम्रो असार 15 गते हामी चाहिँ अहिले वार्ड नम्बर हाम्रो बाणगङ्गा नगरपालिका वार्ड नम्बर 11 को मर्थी टोलमा चाहिँ रहेका छौँ। आज चाहिँ एकदमै भव्य रूपले कृषि किसानहरूलाई चाहिँ सम्मान गर्नको लागि हामीले चाहिँ यो कार्यक्रम बाणगङ्गा नगरपालिकाले प्रत्येक वर्ष आयोजना गर्दै आएको छ। किनभने हामी स्थानीय सरकार चाहिँ सधैँ किसानहरूको साथमा चाहिँ छौँ भन्ने सन्देश र आज चाहिँ एकदमै खुसी पनि लागेको छ। यति धेरै जना यहाँ चाहिँ हाम्रो कृषक पाठशाला पनि चलिराखेको थियो र भर्खर अस्ति मात्रै 2-3 दिन अगाडि मात्रै समापन भएको छ। र विशेष गरी हामी नगरपालिकाका सम्पूर्ण किसानहरू र हाम्रा देशमा चाहिँ रहनुहुने सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ आज शुभकामना व्यक्त गर्न चाहन्छु। हामी राष्ट्रिय स्तरमै आज धान दिवस मनाइरहेका छौँ। यसको महत्त्व आफ्नो ठाउँमा एकदमै राम्रो छ, किनभने किसानहरूलाई सम्मान गर्नुपर्छ र यो खाद्यान्नमा चाहिँ आत्मनिर्भर बन्नको लागि पनि हामी एकजुट भएर चाहिँ अगाडि बढ्नुपर्छ र सबैमा चाहिँ शुभकामना दिन चाहन्छु। धन्यवाद।
शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।